ओहो, मुख पनि धोइसक्यो, अब घुम्नु जानु पर्यो गाउँतिर।
खेत त लास्टै बिग्रेको रहेछ, बनाएर आयो। अब घरतिर जानु पऱ्यो, भोक पनि लाग्यो। काम गऱ्यो, अब आयो। ओहो, लास्टै थाक्यो, अब एकछिन सँगै बसी जानु पऱ्यो।
उपाय त निक्ल्यो गाउँलेहरूलाई। यो गाउँलेहरूलाई कसरी तल लाउने भनेर टेन्सन हुँदा हुँदा बल्ल बल्ल उपाय निक्लिरहेछ। पख, म के गर्छु यो गाउँलेहरूलाई अब कुन्डा बोलाएर हुन्छ कि स्याडी लाएर हुन्छ कि म यो गाउँलेहरूलाई तल आइहाल्छु नि। मलाई अति गरेको यिनीहरूले कहाँ सहन्छ? मैले अन्याय गरेँ, अत्याचार गरेँ रे यिनीहरू, अन्यायचार र अत्याचार गऱ्यो भने मैले होइन, पख यिनीहरूलाई म के के गर्छु भनेर अब बल्ल आयो। यिनीहरूलाई म अब जान्छु, म गाउँतिर घुम्न, यिनीहरूलाई ठिक पार्छु। के गरिरहेको छु यिनीहरूले हेर्न पनि जान्छु, घुम्छु, त्यसपछि थाहा हुन्छ यिनीहरूले।
ओहो मङ्गले भाइ, कता गएर आएको थियौ भने तिमी यहीँ रहेछौ।
म खेततिर गएर आउनु भएको।
ए, तिमीसँग एउटा कुरा गर्नुपर्ने थियो।
के कुरा हो भन न।
एकछिन बसेर गर्नु मिल्छ नि होइन?
हुन्छ।
अब कुरा के हो भने भाइ होइन, मलाई अस्ति काजीको चम्चाले हात उठायो होइन, अस्ति मलाई उठायो हात, अब फेरि भोलि त्यसले अर्को गाउँलेलाई उठाउलाले हात हो कि होइन?
हो,
अनि काजीको चम्चाधरीले हामी गाउँलेलाई त्यसरी हेर्न थालेपछि काजीले झन् त्यतिकै हेर्छ। त्यही भएर यो कुरा हामी गाउँले सबै भएर एक ठाउँमा बसेर मिटिङ गर्नु पऱ्यो भनेर म गाउँलेहरूलाई भन्नु भनेर घरबाट निक्लेको थिएँ। तिमीलाई बाटोमा भेटिहाल्यो। अहिले खाना खाएर दिउँसो मिटिङ बस्नुपर्छ है माथि भन्ज्याङमा।
हुन्छ हुन्छ।
अनि अरू साथीहरूलाई पनि भन, तिमीले भेटाइदिएको साथीहरूलाई होइन। म पनि अब त्यहाँ अब एकचोटि रबिन भाइ र एकजना अर्को सम्झी छ, त्यो सम्झीलाई गएर भेट्छु। तिमी पनि अब कोठा जाने बेलामा गाउँलेहरूलाई भन है, दिउँसो माथि मिटिङ छ, सबै गाउँलेहरूलाई आउनु भन्नु। तिमीले पनि, म पनि यता भाइहरूलाई पनि भन्छु, अरू गाउँलेहरूलाई पनि भन्छु ल।
ल।
यो मिटिङ त हामीले राख्नुपर्छ भाइ, जसरी मलाई मात्रै परेको समस्या होइन, सबै गाउँलेलाई परेको समस्या हो, हामी सबैले बुझ्नुपर्छ हो कि होइन?
हो।
त्यही भएर आज दिउँसो जसरी मिटिङ बस्नुपर्छ है माथि।
ल ल।
ल आउनु है, पर रबिन भाइहरू भेटेर आउँछु।
के पर्यो होला कुमार दाईलाई, अब खाना खाएर आएर मिटिङमा जानु पर्यो।
ओहो, गाउँतिर त डुले एकदम राम्रै रहेछ गाउँतिरको वातावरण र ठाउँहरू त। कहाँ परिपक्का कामहरू त, गाउँलेहरू त कोही पनि भेटिनँ। गाउँलेहरूलाई त मैले के गर्ने भन्ने कुरा सोचेँ। अमनको चिन्ता भयो। अमन बाउ बिरामी भयो भने इमर्जेन्सी गाउँ गएको थियो, कन्ट्याक्ट गर्न त्यसले मलाई के गर्न खोज्यो त्यसले, त्योसँग मोबाइल त छैन, फेरि कसरी कन्ट्याक्ट गर्ने होला त्योसँग, त्यसले पनि सम्झेन मलाई गाउँतिर कसैको मोबाइल थियो कि के गर्यो होला अमनले, के भयो होला त्यसको बुवालाई? यतातिर काम पनि घरको लथालिङ्गो छ, एक्लो छु, खाना पकाएर खान पनि मलाई गाह्रो छ। घरमा काम गर्ने नभएपछि लास्टै गाह्रो हुँदो रहेछ। कहिले आउने होला त्यो अमन, कहिले आउँछ होला हौ अमन? लास्टै गाह्रो हुन्छ मलाई फेरि घरमा एक्लै बस्न पनि। घरमा काम गर्ने मान्छे नभएपछि त लथालिङ्गो एक्लै बस्न नि गाह्रो हुन्छ। गाउँलेहरूले पनि हस्तक्षेप यताउता फेरि गरिरहेको छ। उपाय त निकालिरहेको छु म। एउटा कुराले चिन्ता हट्यो, फेरि अर्को कुराले मलाई पिरलिरहेछ। के हो यस्तो, के भयो होला अमनको बुवालाई? चिन्ता लाग्न थाल्यो मलाई फेरि। गाउँलेहरूको बारेमा अलिकति चिन्ता हटिरहेको थियो, के भयो होला अमनको बुवालाई भन्ने कुरातिर चिन्ता भयो फेरि। अमनले मलाई कन्ट्याक्ट गरेन, गाउँ गएर कल गर भनेको थिएँ मैले, इमर्जेन्सी कल पनि गरेन त्यसले। के गर्न लाग्यो मलाई? उफ, बस्नु पर्यो। के गर्यो होला त्यसले मलाई? कल त गर्नुपर्ने, सम्झेन त। के भयो होला त्यसलाई? त्यसको पनि काम होला, बुवा अलिकति ठिक भइरहेन होला, गर्छ होला त्यसले एक दिन बिस्तारै मलाई सम्झेर।
ओहो सम्धि कता हो?
कहाँ हुनु नि सम्झी, म पनि तपाईँलाई भेट्नु भनेर हिँडिरहेको थियो, तपाईँलाई बाटो भेटिरहेको थियो होइन। अनि एउटा कुरा भन्नुपर्ने थियो सम्झी, तपाईँ कहाँसम्म हिँड्नु भएको थियो?
म त गाउँतिर घुम्न जान थालेँ।
ए अनि सम्झी म नि एउटा कुरा भन्नु भनेर आएको होइन तपाईँलाई। अस्ति मलाई त काजी चम्चेले बाटोमा हातहरू गरेँ कि म माथि हात उठाएँ होइन। त्यसले अब गर्नु खोज्दा के हो हामी गाउँलेहरूलाई, हिजो मलाई उठायो भोलि तपाईँहरूलाई उठाउला होइन। अनि यो कुरा विषयमा म तपाईँहरूसँग सल्लाह गरेर भरे दिउँसो माथि मिटिङ राख्ने भनेर यसो गाउँलेहरू भेट्दै भेट्दै आएको थियो सम्झी, तपाईँलाई बाटोमा भेटिहाल्यो होइन। तपाईँ नि कहाँसम्म हिँड्नु भने
गाउँतिर घुम्न जान थालेको।
कता पारी गाउँ सम्झी?
हजुर पारी गाउँ
र त्यो पारी गाउँतिर पनि रबिन भाइलाई भनिदिनु, कुमार दाइले दिउँसो खाना खाएर मिटिङमा आउनु भने माथि भनिदिनु है।
भइहाल्छ नि।
ल सम्झी, अहिले म पनि हतार छु, तपाईँ पनि खानासाना खाएर रेडी भएर आउनु है सम्झी। ल सम्झी ल।
थेत, आज त लास्टै अल्छी लागिरहेछ। गाउँ केटाहरू पनि कहाँ कता गयो होला, आज त आउनु नै आउँदैन आज भोलि त।
थाक्यो एकछिन बस्नु पऱ्यो।
कताबाट हो सम्धि, त्यस्तो थाक्ने बिना कता गएर आउनुभयो?
गाउँ घुमेर आएको हौ सम्धि।
ए हो र सम्धि?
कुमार सम्धि बाटोमा भेटेको थियो, मिटिङमा बोलाएको छ।
ए हुन्छ सम्धि, म आइहाल्छु नि।
अहिले म पनि जान्छु अब खाना खानुलाई।
ए हो हुन्छ। ए कुमार दाइले भनेको थियो अस्ति नै त काजीको चम्चेसँग नराम्रो गरे भनेर, त्यही भएर होला मिटिङ राख्न लाग्यो। ए म पनि जान्छु अब त। खाना खाएर।
खाना खाएर पनि टङ्ग भयो। अब कुमार दाइले भनेको मिटिङ आइज भनेर अब गाउँलेहरू पनि जम्मा भयो होला, म पनि जानु पऱ्यो अब।
ओहो गाउँलेहरू आज केलाई ढिलो भयो यत्रो बेरसम्म आएन, केलाई लेट भयो त आज गाउँलेहरू?
ओहो कुमार दाइ, तपाईँ त अगाडि आउनु भएछ त,
अँ भाइ यार आएको नि म अघिदेखि आएर बसेको, केटाहरू आउनु ढिलो गऱ्यो। अरू केटाहरू आएन त नि, एक्लै आएको आफू।
केटाहरू आएन त? हजुर
अनि अरू केटाहरू खोइ त म आफूले भनेको भएन नानी आज।
आउँछ होला नि एकछिनमा अब।
ए ल बस्नु एकछिन गफ गरेर खोइ त गाउँलेहरू।
दाइ अनि काजी चम्का त देख्थेँ नि त आजभोलि मैले त।
खोइ भाइ मलाई पनि अथवा त्यो थाहै छैन, अस्ति मसँग बाटोमा लखडा पराएदेखि कता गयो कता गयो खोइ त्यो मान्छे मैले पनि भेटाएको छैन होला नि त। काजीको चम्चे कहाँ चाहिँ जाला भने।
ओहो, साथीहरू त मिटिङमा आइसकेछ त।
ए आएको नि यार, हामी केटाहरू ढिलो भयो, ल बसौँ बसौँ। खै त हामी यति हो, अरू गाउँलेहरू छैन?
छैन।
कता गएछ अरू गाउँलेहरू?
खोइ।
मिटिङमा त आउनु पर्ने हो, हामीले बोलाएपछि त गाउँलेको मिटिङ भनेपछि आउनु पर्ने, किन आएन? हामी चारजना मात्रै हो त आज नि।
चारजना भयो नि मिटिङ बसौँ न त, अरू गाउँलेहरू आउँदै गर्छन्।
ल ठिक छ, त्यसो भए अरू आउँदै गरोस्, हामी चारजना मिटिङ गर्दै गरौँ। अब आज हामी के विषयमा मिटिङ गर्ने भने नि साथी हेर, अस्ति मलाई पऱ्यो त्यस्तो हो कि होइन?
हो।
अस्ति मसँग हातपात गर्नु खोज्यो काजीको चम्चेले, भोलि मेरो ठाउँमा मलाई जस्तै व्यवहार अरूलाई नि तपाईँहरूलाई गर्छ कि गर्दैन?
खोजे। गर्छ, हो त्यो।
मलाई जस्तै हेर्नु सक्छ नि त भोलि होइन?
हो।
त्यो तालले हामी गाउँमा त्यसरी चल्नु थाल्यो भने त हामी त काजीको पैतालाको धुलो सरी भइहाल्छ नि, हो कि होइन? हामी गाउँले भएर बाँच्ने अधिकार हुन्छ हुँदैन नि त। त्यही भएर काजी र काजीको चम्चालाई हामी कसरी तहमा ल्याउने भन्ने विषयमा मैले आज यहाँ हामी गाउँले बसेर छलफल गरौँ भनेर तपाईँहरूलाई बोलाएको कि। अब यो विषयमा हामी कसरी अगाडि बढ्ने, हामी गाउँले बसेर एकजुट भएर एउटा कुराको लाइनमा लाग्नुपर्छ सोचेर, हो कि होइन गाउँले?
हो।
त्यही भएर हामी चारजना बसेर आज सल्लाह गर्दै गरौँ। गाउँले आए आओस् नआए नआओस्, हामी यति भए नि हुन्छ, चारजना गाउँले पुग्छ। हामीलाई पढाएको खण्डमा हामी बोल्न तयार छ नि साथीहरू होइन?
छ, हो।
हो
मलाई पढाएर तपाईँहरूलाई पढाइ एउटै हो।
हो।
आज मलाई हेप्यो, भोलि तपाईँलाई हेप्छ, हो कि होइन? त्यही भएर हामी गाउँले नै समस्याको समाधान गर्नुपर्छ भनेर तपाईँहरूलाई मैले यहाँ मिटिङ गर्नु बोलाएको।
समस्याको समाधान त गर्ने भन्यो, तर काजीको चम्चेलाई चाहिँ के गर्न सकिन्छ र होला हामीले?
के गर्न सक्छ होइन के भने हामी आफ्नो हक र अधिकार पाउनलाई हामी काजी र काजीको चम्चेसँग मात्रै हामी नेपाल सरकारसँग लड्न सक्छौँ, सक्दैनौँ त?
सक्छ, हो।
आफ्नो हक र अधिकार त पाउनु पऱ्यो नि होइन?
हो।
हो, त्यही भएर हो।
हो, काजीको दिमाग नि कडाइ छ, हामीले सोचे जस्तो चाहिँ हुन्न है।
सोचे जस्तो नभएर कहाँ हुन्छ त गाउँले हो। हामी यत्रो सिङ्गो गाउँले काम के काम हामी गर्न सक्ने भयो?
हुन त हो।
हामी जहिले काजीको नोकर भएर बाँच्ने हो, काजीले खा भन्दा खाने, बस भन्दा बस्ने, हिँड भन्दा हिँड्ने गर्ने हो त? त्यो होइन नि त। हामी त छोरा मान्छे, हामी हिम्मत हुनुपर्छ साथीहरू। हेर, आज मलाई पऱ्यो, मैले भनिरहेको छु अघि दिन, भोलि तपाईँलाई पनि पर्छ। त्यतिखेर हामी सबै गाउँले मिलेर एकजुट भएर काजीलाई कारबाहीतिर लाने कुरा गर्ने हो त। जहिले पछि परेर हुन्छ, गर्ने के गर्ने के गर्ने के, हामी गाउँले मिलेर भोलि गएर काजीको घरमा हामी चारैजना गएर कुरा गर्ने हो। किन यस्तो गर्यो, काजीसँग छलफल गर्नु सक्छ सक्दैन केटा?
हो, हामी गाउँलेलाई गर्न सक्छ।
हामीले गाउँलेको लागि ज्यान पनि दिन सक्छौँ।
हो, हामीले गाउँलाई जान
हो,
हामीलाई हेर साथी, यति नै साथ सपोर्ट चाहिने हो। मैले पनि यही खोजेँ हो। हामी भोलि नै गएर काजीसँग कुरा गर्नुपर्छ घरमा। काजीको घरमा गएर काजीको चम्चे गाउँमा छैन भन्ने कुरा त सुनिरहेको छ होइन मङ्गले भाइ?
हो,
हामी भोलि गएर सब कुरा बुझ्नुपर्छ काजीको घरमा। छिटै यो कुराको मिटिङ राख्नुपर्छ।
काजीको चम्चे चाहिँ कहाँ जानुभएको?
मलाई पनि थाहा छैन, मैले पनि गाउँतिर सुनेको कुरा हो।
कसले भने तपाईँलाई?
रविन भाइ नचढिकन ऊ पनि त बिचरा अनि गाउँको मान्छेहरूले भनेको सुनेको भनेर भनिरहेको छ नि त। हामीले पनि बुझ्नुपर्छ, उसले पनि आँखाले देखेको होइन। चाहे काजीको चम्चे भएर बस नबस त्यसमा हामीलाई सकार हुँदैन कि। पहिला हामी जाउँ, त्यहाँ के छ कस्तो छ त्यो बुझौँ न पहिला। आखिर गएर भोलि हामी सबैजना जाने हो नि त सँगै होइन?
हो।
हो, त्यही भएर।
गाउँै छोडेर जानुपर्ने काजीको चम्चेलाई त त्यस्तो के कारण परेछ?
अब खै भाइ मलाई पनि थाहा छैन। अब अस्ति मसँग बाटोमा लफडा त परे नै हो होइन, त्यहाँदेखि मैले पनि देखाएको छैन त्यसलाई, यता हाम्रो केटाहरूले पनि देखाएको छैन अरे भनिरहेको छ। नत्र सदा त यो बाटो हिँडिरहन्थ्यो त्यो गाउँ वरपर गाउँलेहरूले त्यसको काजीको बारेमा के कुरा काटेको छ भनेर सुन्नु हिँड्थ्यो। त्यो दिनमा त अझ सबै गाउँलेहरूलाई काजीले गरेन भने सबै गाउँलेहरू भोगै मर्छ नि भन्ने कुरा गरिरहेको थियो त्यसले। मैले त्यही रिसले त्यसलाई ढकालिदिएको थियो, त्यसले नि मसँग हात उठाउन आयो। अनि लास्टमा जाने बेलामा औँला ठडाएर गएको छ मलाई त्यसले।
गाउँै छोडेर त गएको होइन होला, काम परेर गयो होला त्यो।
हुनसक्छ अब त्यो त्यसको ठाउँमा होला होइन, ठाउँ छ हो कि होइन, गयो होला नि त कतैतिर, अब उसको नि ठाउँ होला जाने ठाउँ।
काजीको चम्चे नभएर के भयो त, काजी छँदैछ नि।
अँ छ, त्यही त। अब भोलि म त्यही भएर अब केटाहरू सबैजनालाई भोलि जाउँ भनिरहेको छु नि त काजी घरको कुरा गर्ने होइन काजीसँग। अब आजलाई मिटिङ अब यतैतिर सीमित गरेर साथीहरू होइन, म पनि अब यसो यहीँ आएको बेलामा अब पोखरीतिर माछा चारो हालेर जान्छु। अब हामी पनि केही टाइम पास गयो भने अरू गाउँले पनि छैन, चारजना मिटिङ जोइन भइहाल्यो, अब जानुपर्छ। ल भाइ तिम्रो पनि घरमा काम छ भने होइन त?
मिटिङमा आइदिएकोमा ठिक छ, धन्यवाद भाइ। ल बिस्तारै जाउँ ल। भोलि चाहिँ हामी फेरि सबैजना भेला हुनुपर्छ नि। अनि रविन भाइ, तिम्रो आज भोलि अनि गाउँतिर के छ नयाँ नौलो हालखबर? तिमी हिँड पनि देख्दैनौ गाउँतिर।
मेरो त एकदम ठिक छ दाइ। अब गाउँमा काम घरमा काम छ त्यस्तो, अब के गर्नु यस्तै हो।
अब गाउँघरमा काम त यस्तै हो भाइ, अब जसो पनि भइहाल्छ। म पनि अब यहाँ मिटिङमा आएँ, यहीँ मिटिङ राखेर अब यता पोखरीबाट माछालाई चारो हाल्नु भने तिमी पनि जाने भए जाउँ घुमेर यसो पोखरी।
ए हुन्छ, जाउँ न दाइ।
ल जाउँ न त भाइ घुमेर।
घर जतातिर हेरे पनि लथालिङ्ग छ। घरमा काम गर्ने मान्छे भए जस्तो त नहुँदो रहेछ हौ। घरमा काम गर्ने मान्छे पनि बाउ बिरामी भयो भने इमर्जेन्सी भइहाल्यो, अर्जेन्ट के गरेर होला त्यो गाउँ गएर सम्झेन मलाई। अमन पाजी पनि लागिहाल्यो। अरू काम लथालिङ्ग छ, कता यता लथालिङ्ग उता, आफू गर्न सक्दैन। अब कसलाई बोलाउने हो, के गर्ने हो, टेन्सनमाथि टेन्सन। जसरी पनि यता गर्दा नि हुँदैन, उता गर्दा नि हुँदैन, जे गरे पनि दुःख हुँदो रहेछ हौ। एक्लो मान्छे गाह्रो हुँदो रहेछ घरको काम गर्ने मान्छे नभएपछि। घरको काम लथालिङ्ग छ, यता हेऱ्यो त्यस्तै, उता हेऱ्यो त्यस्तै। के गर्ने हो मैले? गर्न त सक्दैन मैले काम, के गर्नु त अब? यता हेऱ्यो भने लथालिङ्ग छ, उता हेऱ्यो भने लथालिङ्ग छ, के गर्ने होला? जे होस् गर्नुपर्छ अब यस्तै, अब आफैले गर्नु पऱ्यो नि, नभएपछि त कहिले आउँछ होला त्यो अमन? कहिले आउँछ आओस्, उसको नि काम बाउ बिरामी भनेको छ, आओस्।
ओ तपाईँको आज माछा पोखरी खोलिदिनु पर्यो।
माछा पोखरी हो भाइ,
ए कति लगानी हाल्नुभयो त अनि तपाईँले?
लगानी त्यही हो भाइ, अब 2-3 लाख लगानी गएको छ, त्यो 300-400 माछा हालेको छ। अब हेरौँ भाइ, यो लगानी त अब के हुन्छ, हेरौँ पछि भयो भने यो अलिक ठुलो बनाउनु पर्ला। चारो पनि सकेछ भाइ, एक प्रकार मात्रै रहेछ होइन, अब यही हालेर जानु पऱ्यो। अनि बेलुकातिर आउनुपर्छ फेरि एक टाइम।
ओहो तपाईँको बिजनेस देखेर त मलाई एकदम खुसी लाग्यो। ए
अनि भाइ तिमी गाउँतिर बसेर केही व्यवसाय गर्ने नगर्ने सोच्न छ त नि?
गर्ने त भनेको दाइ, के गर्नु अब नपाउने।
अब काम त त्यही हो भाइ, नेपालमा रोजगार पाउन गाह्रो छ, यो विदेश जानु पऱ्यो हामी नेपालीहरू होइन।
हजुर
सब अब नेपाली केटाहरू सबजना अब यो सब विदेश मान्छेको ठाउँमा गइरहेको छ। अब हामी गाउँमा बसेर केही गरौँ कि भनेर सोचेर अब हुन्छ भने हेरौँ के हुन्छ,
हुन्छ नि दाइ, गरेको दुःख त कहाँ कहाँ जान्छ र, आफूले गरेको दुःख त।
त्यही सोचेर गरिरहेको छु भाइ। अब के हुन्छ हेरौँ, एक लाख अब हालिहाल्यो।
हजुर
ल भाइ ल, अब म पनि घर जानुपर्छ, ढिलो छ होइन। तिमीलाई नि अब ढिलो भयो होला, अब यत्रो बेर मिटिङ पनि बसिहाल्यो।
ए हुन्छ दाइ अब।
अब भोलि जसरी हामी जानुपर्छ हो, कुरा त्यही हो होइन।
हजुर हजुर
ल भोलि अब ठिकै रेडी भएर बस न, हामी सबै अब केटालाई पनि भनेर पठाएको छ, उनीहरू पनि आउँछ, अनि हामी सबैजना जानुपर्छ है भोलि चाहिँ।
ए हुन्छ। ए हुन्छ ल।
ल भाइ ल जाउँ, म पनि जाने हो।
फोन गर्नु पऱ्यो डनलाई, फोन गर्नु पऱ्यो राजालाई, उनीहरूलाई तल आउनुपर्छ, गाउँलेहरूलाई फोन गर्नु पऱ्यो। हेलो राजा, के छ हालखबर? ए मलाई यहाँ गाउँतिर गाउँलेहरूले अन्याय गरिसक्यो, त्यही भएर मलाई यहाँ तिम्रो खाँचो परिरह, तिमी आउने हो कि नआउने हो? ए ल ल आउने भाइ छिटै आऊ। अब यहाँ मलाई एकदम गाउँलेहरूले यहाँ हस्तक्षेप गरिसक्यो, यहाँ एकदम नराम्रो गरिसक्यो, तिमी एकदम आवश्यकता परिरहेको छ राजा, छिटोभन्दा छिटो आउनु पऱ्यो यहाँ हाम्रो गाउँमा, मेरो घरमा सरासर आउनु तिमी। यहाँ मलाई गाउँलेहरूले एकदम नराम्रो गरिसक्यो, यो गाउँलेहरूलाई ठिक पार्नु छ। ल जहिले भ्याउँछ तिमी छिटो आऊ। ल अहिलेलाई मैले राखिदिएँ फोन। नमस्कार।
नमस्कार।
सबैले हाम्रो भिडियो हेर्नुभयो, कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। खासै हाम्रो भिडियो चाहिँ राम्रो छैन, तपाईँहरूलाई राम्रो पनि लागेन होला, किनकि हाम्रो भिडियो चाहिँ मोबाइलबाटै सुट हुन्छ, मोबाइलबाटै रेकर्ड हुन्छ र मोबाइलबाट एडिट भएर हाम्रो भिडियो अपडेट हुन्छ। अनि खासै हामी लामो भिडियो पनि बनाउन सक्दैनौँ, साथीहरू पनि भर्खर भर्खर सिक्न नयाँ नयाँ छ, त्यही भएर हाम्रो भिडियो चाहिँ अलि राम्रो भइरहेन। तैपनि हामी प्र्याक्टिस प्रयास गर्दैछौँ, कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मेरो आफ्नो युट्युब च्यानल हो, हाम्रो भिडियो निरन्तर आइरहनेछ। हजुरहरूले माया गर्दै जानुभयो भने हामी अझै पनि राम्रो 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 बनाउँदै जानेछौँ। अझैसम्म हाम्रो भिडियो चाहिँ अलि हामी सिक्लडै छौँ, बनाउन जानेको छैनौँ, किनकि हामी भर्खर भर्खर भिडियो बनाउँदैछौँ त, त्यही भएर हामी भिडियो राम्रो अलि भइरहेको छैन। हजुरहरूले हेरेर प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट गरिदिनु होला, अनि यदि मन पर्नु भयो भने सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। हजुरहरू सबैले प्रतिक्रिया दिएर हामीलाई माया प्रेरणा दिएर हौसला बढाएर अगाडि बढाउन हौसला दिनु होला भन्न चाहन्छु। र यस्तै यस्तै हो, हाम्रो भिडियो कस्तो लाग्यो सबैले कमेन्ट गरिदिनु होला भन्न चाहे। हस् त, धन्यवाद, thank you.